आजको भिडियोमा हामी ल्याग्रेन्ज मेथड पढ्नेछौँ भने हामीलाई क्वेसनमा के सोधिदियो भने हामीलाई ल्याग्रेन्ज डिफरेन्सियल इक्वेसन लिनियर के यहाँ हामीलाई के सोधिदिन्छ, Lagrange linear partial differential equation भनेको के हो भने हामीले के भन्ने linear partial differential equation of the first order। यो फर्म के हो? यो P र P plus Q र Q equal to R फर्मलाई हामी के भन्छ? ल्याग्रेन्ज मेथड फर्म हो। यो फर्मलाई हामी P Q R के हो? Function of x y z छ। यो प्रोसेसलाई यसलाई हामी के भन्छ? Lagrange linear partial differential equation छ भने अब हामीलाई के बुझ्नुपर्ने हुन्छ? यसलाई सल्भ गर्ने कसरी भनेको सल्भ गर्ने हाम्रो तरिका त अब हामी तरिका बुझ्ने हो। फर्स्ट स्टेप हाम्रो के हो? यो मेथड यो स्ट्यान्डर्ड फर्ममा हामी लेख्न सक्नुपर्ने हुन्छ। यो फर्ममा लेखिएको हुन्छ भने त्यहाँ के भनिदिने? The given partial differential equation यो फर्ममा हुनुपर्ने हो। त्यसपछि हामी के बुझ्नुपर्ने हुन्छ? सेकेन्ड स्टेप हाम्रो के हो? The ल्याग्रेन्ज एक्सिलरी इक्वेसन हामी कुन फर्ममा लेख्नु पर्ने हुन्छ? Dx by P equal to dy equal to Q equal to dz equal to R। अब हामीले यसबाट के गर्ने हो? सोल्भ गर्ने हो। के पत्ता लगाउन हामी एक्स भनेको हाम्रो यहाँबाट के गर्ने हो? सोल्भ गर्ने हो। के वेल मेथडबाट हामी के सोल्भ गर्ने हो र एउटा एज्युम गर्ने, पी एज्युम गरेर हामी you, x, Y र जेड को टर्ममा हामी सी एउटा आर्बिटरी कन्स्ट्यान्ट लेख्ने, अर्को भी को टर्ममा एक्स वाई लेखेर अर्को आर्बिटरी कन्स्ट्यान्ट। त्यो भनेको के हो? टु इन्डिपेन्डेन्ट सोल्युसन हो। अब हाम्रो सोल्युसन लेख्ने तरिका पनि तीन प्रकारको हो। भनेको हामीले त्यसलाई कसरी एउटा फाइको तरिकामा, यो तरिकामा पनि लेख्न सकिन्छ। फाइ युभी भनेको यु र भी यहाँ आएको हो भनेको युभी हालिदिने एउटा इक्वल टु जिरो, अथवा you equal to phi v पनि लेख्न सकिन्छ, अथवा v equal to phi u पनि लेख्न सकिन्छ। भनेको हामी तीन मेथडले लेख्न सकिन्छ। अब हाम्रो क्वेसनतिर जाऊँ। भनेको क्वेसन कस्तो आउन सकिन्छ? यदि हाम्रो क्वेसन यस्तो, यो क्वेसनको फर्म एउटा सोल्भ भनेर नै आउने हो। त्यहाँ क्वेसन यो सोल्भ के भयो? Solve ZP equal to minus x भयो। अब यो टर्मलाई म के भनेको थियो? यो टर्म हाम्रो गिभेन फर्स्टमा के लेख्ने? The given equation is के भयो? यहाँबाट हामीलाई ZP plus 0 Q equal to minus x। अब यो फर्म त हाम्रो थाहा हो, ठुलो पी सानो पी प्लस ठुलो क्यू सानो क्यू इक्वल टु आरको फर्ममा हो। अनि यसलाई अब के लेख्न सकिन्छ? The Lagrange auxiliary equation for 1 R भनेको यसलाई 1 मान्दैन। अब हामीलाई थाहा छ के हो? Dx by P equal to dy by Q equal to dz by R। यहाँबाट हामी पी ठुलो पी इक्वल टु हाम्रो के आयो? जेड आयो। के आयो? ठुलो क्यू इक्वल टु हाम्रो 0 आयो। R equal to minus x आयो। त्यही अब के गरिदिने? पुट गरिदिने। अब त्यो पुट यसमा हालिदिने। पुट हालिसकेपछि हाम्रो के हुन्छ? यो हाम्रो डिएक्स by के भयो? Z equal to dy 0 equal to dz equal to minus x। अब यहाँबाट हाम्रो के भयो? दुईवटा लिने हो। अब हामीले एउटा टर्म फर्स्ट र लास्ट रेसियो लियो भनेको के लेख्यो? फर्स्ट र लास्ट रेसियो लेख्यो भने के first ratio and last ratio, first and लास्टलाई solve गरिदियो भने dx by z equal to dz equal to dz by के भयो? Minus x. अब क्रिस क्रस गरेपछि हाम्रो के भयो? Minus x dx equal to z dz। अब माइनस उता लगिदियो भने हाम्रो के भयो? उता लगिदियो भने x dx plus z dz equal to 0। अब हाम्रो प्रोसेस के हो? इन्टिग्रेसन गर्ने हो। के हो? इन्टिग्रेसन। यहाँ के लेख्ने? Integration on integration. अब इन्टिग्रेसन गर्यो भने के हुन्छ? X square by 2 plus z square by 2 equal to c1 by 2। अब यसलाई x square plus z square equal to c1 भनेको एउटा आयो। अनि अर्को सोल्भ गर्दा हाम्रो नेक्स्ट के लिने? सेकेन्ड एन्ड थर्ड लिने। सेकेन्ड हामी लियो भने, सेकेन्ड एन्ड लास्ट लियो भने हाम्रो के भयो? सेकेन्ड एन्ड लास्ट रेसियो लियो भने के थियो? Dy by 0 equal to dx dz minus x थियो। 0 उता लगिदियो भने हाम्रो के भयो? Dy equal to 0। Integrate गरिदियो भने y equal to c2। अब हाम्रो लेख्ने सोलुसन त थाहा हो लेख्ने। यो भनेको हाम्रो यो के भयो? भी भयो अथवा यु भयो। यो यु भयो, यो हाम्रो के भयो? भी भयो। अब यहाँबाट हामीले फाइ इक्वल टु के हाम्रो जेनरल सोलुसन अथवा यहाँ के लेख्ने? The required solution is, अनि रिक्वायर्ड सोलुसनमा हाम्रो phi equal to phi u v equal to 0 यो पनि लेख्न सकिन्छ। अनि यु भनेको हाम्रो के हो? फाइ इक्वल टु यहाँ हाम्रो के भयो? X square plus z square, अनि भी भनेको y equal to 0। यो हाम्रो के भयो? एन्सर भयो। वेयर हामी यहाँ बुझ्नु पर्दा के हो? Phi is an arbitrary function हो। के हो? फङ्सन हो। भनेको यसरी हाम्रो एउटा सोलुसन आइसक्यो। एक्जाममा त यस्तो सजिलो त दिँदैन, तर हामीले जहिले पनि के गर्नुपर्ने हुन्छ? सजिलोबाट गाह्रोमा जाने हो। न त एकैचोटि गाह्रोमा गयो भने हामी बुझ्न अलि गाह्रो हुन्छ। त्यसैले हामीले यो सजिलो सजिलो सिक्ने, त्यसपछि हामी गाह्रोतर्फ जाने हो। त्यसपछि अर्को क्वेसन यस्तै हाम्रो 2 नम्बरमा कस्तो क्वेसन सोधिदियो भने a P plus Q equal to हाम्रो के दियो? जेड। अनि हामीलाई यो थाहा छ। यो यहाँबाट हामीले AP plus AQ equal to के भयो? जेड भयो। अब जेड भयो भने हामीले यहाँबाट के गरिदिने हो?
सोलुसन निकाल्ने हो। अनि हामी यसलाई के यो यहाँ लेख्ने the given equation is के भयो? AP plus AQ equal to Z भयो, इक्वेसन 1। त्यसपछि हामी ल्याग्रेन्ज एक्जलरीतिर जाने हो। एक्जलरी इक्वेसन 1 आर। अब हामीलाई थाहा हो dx by भनेको ठुलो पी हाम्रो यहाँ के हो? ए हो। के हो? ए हो। अनि हाम्रो dy equal to के हो? ए हो। Equal to dz equal to यहाँ के हो? 1 हो। अब हामी दुईवटा रेसियो लेखिदियो भने फर्स्ट एन्ड के फर्स्ट एन्ड सेकेन्ड लियो भने हाम्रो के हुन्छ? dx यहाँबाट हामी रेसियो दुईवटा रेसियो लियो भने dx by a equal to dy by a, a के भयो? क्यान्सल। इन्टिग्रेसन गरिदियो भने के भयो? x के भयो? X equal to y plus c1। यसलाई हामी के गरिदिने हो? एकतर्फ लेखिदियो भने हाम्रो के हुन्छ? X minus y equal to c1। एउटा यो भयो। यहाँबाट हामी अर्को लेखिदियो भने सेकेन्ड एन्ड थर्ड रेसियो लियो भने, थर्ड रेसियो लियो भने हाम्रो के हुन्छ? Dy by a equal to dz by 1 हो। अब यो a त कन्स्ट्यान्ट हो, जता dy equal to के भयो? A dz is. अब यसलाई इन्टिग्रेसन गरिदियो भने a बाहिर निस्क्यो, y equal to के भयो? Az plus c2। अनि यो यसलाई हामी के लेख्न सकिन्छ? यसलाई हामी एकैचोटि y के भयो? Y minus az equal to c2। यो हाम्रो अर्को भयो। अब हाम्रो के लेख्ने हो? Required solution. Required सोलुसनमा थाहा छ, रिक्वायर्ड सोलुसनमा हाम्रो the required solution is के फाइ C1 र C2 लेख्ने हो, इक्वल टु के भयो? 0। फाइ C1 भनेको x minus y, अर्को के भयो? Y minus az equal to के भयो? 0। यो हाम्रो के भयो? एन्सर भयो। त्यसै गरी हामी अर्को क्वेसनतिर, अर्को क्वेसन हाम्रो कस्तो सोध्यो र अर्को क्वेसन यो अर्को क्वेसन हाम्रो यो अलि बोल्डतिर यसरी के solve y square z by x p plus x z q equal to y square। अनि हाम्रो कुन फर्म हो भनेको ल्याग्रेन्ज मेथड भनेको ठुलो p सानो p plus ठुलो q सानो q equal to r हो। यो मेथड हो। अब यो मेथडलाई हामी तिमीलाई भनेको थियो एक्जिलरी हाम्रो dx by ठुलो p equal to dy by ठुलो q equal to dz by r हो। यो फर्मतिर लग्ने हो।
अब हामीले यसलाई the differential equation अथवा हामी the given PD के हो, यसलाई हामी the given PDE, PD त हाम्रो थाहा हो, PDE भनेको हाम्रो यो function x y z p र q मा छ भने यसलाई हामी पार्शियल डिफरेन्शियल इक्वेसन भनिन्छ। इज के भयो, यहाँ p र q छ भनेको y square z by x अनि q plus x z q equal to y square हो। यसलाई हामी के लेख्ने हो, the Lagrange auxiliary equation is। अब हामीलाई मेथड थाहा हो, यो फर्ममा छ भने हामीले p यो फर्ममा छ भने यो लाग्रेन्ज एक्सिलरी हो। अनि यहाँ के लेख्ने, dx by p भनेको के भयो, y square z by x equal to dy equal to q हाम्रो यहाँ के हो, xz हो, अनि equal to dz equal to यहाँ के हो, y square हो। अब यहाँबाट हामी सोल्भ गर्ने हो। अनि सोल्भ गरेर यहाँ के लेख्नु, फर्स्ट एन्ड हामी सेकेन्ड लियो भने फर्स्ट एन्ड सेकेन्ड रेसियो लियो भने यो त माथि गइहाल्यो, के भयो, यो माथि गइहाल्यो, x भनेको माथि गयो भनेको x के भयो, x dx अनि y square z equal to dy by xz। अब यहाँबाट हामी के गर्न सकिन्छ, यो z z हाम्रो के भयो, क्यान्सल भयो। अब x यता गएर हाम्रो के भयो, x square, यता हाम्रो के भयो, x square dx equal to y square dy भयो। अब हामीलाई इन्टिग्रेसन गर्न आउँछ। इन्टिग्रेसन गरिदियो भने x cube by 3 equal to y cube by 3 plus c1 by 3। अब यसैलाई हामी सोल्भ गर्दा x cube minus y cube equal to c1, यो हाम्रो एउटा आयो। अब हामीले यहाँबाट के गरिदिने, यो क्वेसन हाम्रो सोल्भ हो। अब यहाँबाट हामी फर्स्ट एन्ड लास्ट लियो, के लियो, फर्स्ट एन्ड लास्ट रेसियो लियो। किन, किनभने हामी y cancel भयो भने x dx अनि y square z equal to dz by y square। यहाँबाट हाम्रो के काट्न मिलिहाल्यो, y र y square काट्न मिल्यो भनेको यहाँबाट हाम्रो के भयो, x dx equal to z dz। अब इन्टिग्रेसन गर्यो भने x square by 2 equal to z square by 2 plus c2 by 2 भनेको यहाँबाट हाम्रो के आयो, z square minus c square equal to c2। यो हाम्रो अर्को हो। अब यति सल्भ भइसकेपछि हामीले सोलुसन लेख्ने हो। अनि सोलुसन के भयो, the required solution is phi equal to के भयो, c1 र c2 equal to 0। अनि phi c1 हाम्रो के हो, X cube minus y cube हो। अनि हाम्रो x square minus z square equal to 0। यो अलि इक्वल टु 0। र यस्तै म्याथ कन्टेन्ट मन परे सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद।